बिक्री उकाले पछाडि।
खाएको जिउ ज्यानमा लाग्।
त्यसलाई कसो गरेर हुन्छ, पन्छाउन अन्छाउन सकिन्छ सकिन्न।
घरमा कुनै स छैन?
हजुर हजुर।
स छ कि छैन? छैन।
छैन।
कमाएको कहाँबाट कहाँ आउँछ, कहाँबाट कहाँ जान्छ। दुई पैसा बचाउन खोज्छु, बचाउन बचाउन खोज्छु, तर्केर जान्छ, कता कता जान्छ। कुनै डाया डङ्किनीले छेदभेद गरेको छ, घर बाँध्नुपर्छ तपाईँको जिउ ज्यान पनि बाँध्नुपर्छ। कुनै एउटा राम्रो धामी खोजेर चाहिँ तपाईँको घरमा झाँक राख्नुपर्छ। झाँक राखेर यो सब यो डाया डङ्किनीहरूलाई तर्काउनु भयो भने राम्रो हुँदै जान्छ तपाईँको घर परिवारमा। छोराछोरी के छन्? छोरा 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 छ?
हजुर।
एउटै छोरा छ?
एउटा छोरा एउटा छोरी।
एउटा छोरी छ।
हजुर।
छोराछोरीलाई नि कहिले कहिले दुःख कष्ट त आउँछ।
हजुर।
छोराछोरी घर परिवारमा शान्ति, मूल शान्ति, घरमा मूल शान्ति छैन भने सबै थोक बिग्रँदै जान्छ। बाटा हिँड्ने ढुङ्गाले पनि तपाईँलाई ठेस लाग्छ।
हजुर हो।
कुनै घरमा कहिले कहिले तर्साउने गर्छ गर्दैन?
गर्छ।
झसाङ झुसुङ गराउने, तर्साउने, छानामा ढुङ्गा हान्ने, झसाङ झुसुङ गर्छ। कहिले कहिले तर्साए जस्तो गर्ने, घर वरिपरि छ्यास्स झुस्स गर्ने गर्छ गर्दैन? कहिले कहिले निन्द्राबाट बिउजनु हुन्छ राति?
पति चाहिँ
तर्सिएर
बिगारेको छ, बिगार परेको छ। राम्रोसँग हेरखोर गर्नुहोस्, छिटै गर्नुहोस्। भर्खर भर्खर लागेको छ, पुरानो धेरै पुरानो छैन। 1-1.5 वर्ष 2 वर्षदेखि तपाईँको 2-3 वर्षदेखि तपाईँलाई बिगार्दै आएको छ तपाईँको श्रीमानलाई।
हजुर।
यो चाँडै नै खोजी गर्नुहोस्, निको हुन्छ।
मलाई चाहिँ
नाम के हो तपाईँको?
प्रतिमा।
प्रतिमा न्यौपाने।
हजुर।
प्रतिमा न्यौपाने।
ओम शिव महागुरु नौ दुर्गा देवी भगवती काली गुरु काली नागल परमेश्वर तिनटै गुरुलाई पुकारे ल परमेश्वर, मेरा घरका कुलदेवी देवता, पितृदेवता, घरका थानीबाई देवता ल परमेश्वर रक्षा गरेर लिएर आउनुपर्छ ल परमेश्वर। आफ्नो बाला चेलाले कसैको कुनै जननीको आँखा हेर्दैछ ल परमेश्वर, दुधको दुध पानीको पानी यसै सुना अक्षतामा ल परमेश्वर छर्लङ्ग देखाएर लिएर आउनुपर्छ ल परमेश्वर।
घरका कुल सुल पनि हेरिदिनु।
घरको कुल भए यहाँ आइपुग्छन्, कुल देखिएको छैन।
त्यस्तो ल्याउनु पर्दैन त।
म त आँप खाएर पनि छक्क परेँ। के भन्छन् त हामीले, के भन्छन् होला त? अब कुरो मिल्छ कि मिल्दैन होला त? माइक त कहाँ छ मेरो? माइक त मैले हालेको छुइनँ। अब हाल्छु, अहिलेसम्म सोचेको थिइनँ, अब चाहिँ म हाल्छु।
मित्र कुनै हुन्, नाम भन्न मिल्दैन, कुनै पनि गुरुहरूले नाम तोकेर भन्न मिल्दैन। भोलि गएर गुरुहरूमाथि चाहिँ कारबाही हुन सक्छ। यो कानुनी यो अदृश्य शक्ति हो, कसैले देखेको हुँदैन। यो अदृश्य शक्ति हो, आफैमा जागृत भएर आउँछ। यो दाहिने बौसीहरूले बिगार्ने पनि अदृश्य शक्ति हो। तिनीहरूले कुनै डङ्किनीलाई जगाएको हुन्छ, मसान डङ्किनीलाई जगाएको हुन्छ। त्यो मसान डङ्किनीलाई जगाएर तिनीहरूले छमडा छमेरीहरू पठाउने, कहिले बिरालो पठाउने, मरनचासी बिरालो आउँछ कहिले कहिले घरमा। आउँछ कि आउँदैन?
आउँछ।
कहिले कहिले आफू हिँड्दै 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 गरेको बाटोमा साँझको बेलामा पनि तपाईँको पछाडि लाएर मरनच्यासे बिरालो आउँछ। खानै नपाएको, एक महिना खान नपाएको जस्तो बिरालो, मरनच्यासे हड्डी न चमडा भएको बिरालो चाहिँ पछि लाएर आउँछ।
हो।
सब डाया डङ्किनीको खेल छ। गुरु यही हुनुहुन्छ, गुरुले के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, कहिले गर्नुपर्ने हो, त्यो गुरुले आफै भन्नुहुन्छ। मैले के नाम हो?
निरा विष्ट।
निरा विष्ट।
अब हस्बेन्डको दीपक विष्ट।
सुन आँखा त ल परमेश्वर रक्षा गरेर लिएर आउला परमेश्वर।
उता जानु, उता जानु, खाना देखाउने मान्छे कहाँ बस्नु?
महागुरु। घर परिवारमा कतिजना हुनुहुन्छ?
5 जना।
5 जना।
दादा विदेश जानुभएको छ, दिदी नेपालमा हुनुहुन्छ, सासू ससुरा दुइटै हुनुहुन्छ।
आमा, सासू आमा। बिमारी को हो? श्रीमान बिमारी हो कि तपाईँ बिमारी हो?
होइन, म बिमारी छु।
तपाईँ बिमारी हो? जिउ ज्यानहरू गलेर आउने, दुखेर आउने, टाउको दुख्ने, कहिले अत्याधिक टाउको दुख्छ, जिउ ज्यानहरू दुख्छ, हो कि होइन?
त्यस्तै हुन्छ। हो हो।
यो यिनी कुमहरू पुरा गलेर आउँछ, पुरा झम्म बनाउँछ, दुख्छ, पुरा सिल्का हान्छ, हो।
त्यस्तै हुन्छ।
पुरा बस्दाखेरि नि एकदम पल्टिम पल्टिम सुतम सुतम जस्तो लाग्छ, हो। निन्द्रा बढी लाग्छ,
अहिले त निन्द्रा पनि त्यति लाग्दैन, अस्ति लाग्थ्यो।
त्यति लाग्दैन। पहिला पहिला निन्द्रा लाग्थ्यो, पहिला सुरु सुरुमा बिगार्दाखेरि, अहिले निन्द्रा त्यति लाग्दैन, छटपटी लाग्छ अहिले, कता जाउँ, के गरौँ, कसो गरौँ हुन्छ, हो।
हो, त्यस्तो हुन्छ।
पहिला जानु त हुन्न, पहिला जानु त हुन्न।
खाएको जिउ ज्यानमा लाग्दैन, ठाडै सुकेको छु।
लाग्दैन, ठाडै सुकेको छु।
जति खाना भोक लाग्छ, लाग्छ कि लाग्दैन?
तर मनै लाग्दैन। लाग्छ भोक त।
भोक लाग्छ, छिनछिनमै भोक लाग्छ, हो कि होइन?
हो हो, मन सत्य त भन्छु त।
सत्य भन्नु पर्यो, होइन भने होइन भन्नु पर्यो। यहाँ लामा धामीले चाहिँ झुटो बोलो, यस्तो गर उस्तो गर भन्न पाइँदैन।
हो हो, त्यस्तै हुन्छ।
मैले त जे आँखामा देखेँ त्यही भनिदिने हो।
हो, त्यस्तै हुन्छ।
तपाईँलाई बिगारेको छ, बिगारेको छ कुनै आफ्नै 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 इष्टमित्र।
हो।
तिमी के हिउँदो लार त होइन, हिउँदो लार त होइन।
हजुर, होइन, जिउ पनि बेला बेला काम छ पनि, के भएको?
महिनावारी ठिक हुन्छ कि हुँदैन?
अह, हुँदैन नि।
महिनावारी गलत छ? महिनावारी कहिले ठिक टाइममा हुन्छ, कहिले हुँदैन, कहिले चाहिँ बढी हुन्छ, कहिले 1-2 महिना पनि रोकिन्छ, हो।
त्यस्तै भएको छ।
यदि मैले गलत भनेको भए गलत छ भनिदिनु होला है।
हो, त्यस्तै भएको छ।
मैले फेरि पनि खोटाएर हेर्छु, आफ्ना गुरुलाई सोध्छु मैले।
सही नै भनेको
3-4 वर्ष भयो बिगारेको कि बढी भयो?
भयो नि, थुप्रै वर्ष भइसक्यो।
थुप्रै वर्ष भइसक्यो।
5 वर्षै भइसक्यो अनि।
तपाईँलाई यहाँ बिगारेको होइन, घरमा बिगारेको होइन, यहाँ तपाईँको घरमा बिगारेको होइन, यहाँ तपाईँलाई माइतबाट बिगारेको छ, आसेपासेहरूले रिस रागनी छ। तपाईँको घरभन्दा दाहिने साइडपट्टिको घर छ त्यो, दाहिने साइडपट्टि, दाहिने साइडपट्टि घर छ। तपाईँको घरबाट कमसेकम 100-150 मिटर पर छ, 100-150 मिटर पर छ।
ओ सोच्दा फेरि पढ्नु है।
तर रिस रागनी छ, छिमेकी हुन्,
त्यो ओ सामने के गर्दै के भनौँ
गरी खान नदिने छन्।
चामले पनि बनाउने।
तपाईँलाई उही पहिल्यैदेखि बिगारे। बिहा भएको कति वर्ष भयो?
5 वर्ष।
5 वर्ष भयो। तपाईँलाई यो बिगारेको 5 वर्षभन्दा नि अझै माथि भइसक्यो। तपाईँलाई यहाँ बिगारेको होइन, यता यो बुढाको घरतिर बिगारेको होइन। अरू केही सोध्नु छ?
बुढाको नि हेरिदिनु न, दिपक विष्ट हो नाम।
अनि
कस्तो छ के छ यसो हेरिदिनु त।
ल परमेश्वर शिव महागुरु नौ दुर्गा देवी भगवती काली गुरु काली नाग ल परमेश्वर घरका कुलकुलायन पितृदेवता ल परमेश्वर घरका पानी वायु देवता हे पिता श्री कमल शर्मा ल परमेश्वर हजुरलाई सम्झे ल परमेश्वर मेरो गुरु पनि हजुर मेरो पिता पनि हजुर ल परमेश्वर। कमल विष्ट नि, दिपक विष्ट, दिपक विष्टको ल परमेश्वर।
देखाएपछि सबै दिपक विष्ट।
सुन आँखामा दुधको दुध पानीको पानी छर्लङ्ग देखाएर लिएर आउनुपर्छ, छलकपट गर्न पाइने छैन। तपाईँलाई बाहिर सर्दाखेरि बिगारेको छ है।
त्यो भयो, त्यस्तो लाएर।
ओ नमः शिवाय।
त्यसो के उपाय छैन?
उपाय त यही लामा झाँक्री त गर्ने हो, अरू के उपाय गर्ने परे असर।
त्यो जोखरा मात्रै हेरेको नि, गरेर त बाटो बाटो
होइन, उहाँले अब जान्नुहुन्छ नि त कसरी गर्नुपर्ने के गर्नुपर्ने हो भन्ने कुरो मेरो त्यहाँ हजुरको दर्शन।
मैले काटमार गर्दिनँ तपाईँलाई।
हजुर।
बेगारको दबाई, मह, घिउ, परेवाको रगत फुकेर खानुपर्छ तपाईँले।
खुन
होइन, अब
मैले काटमार गर्दिनँ, म दुधे सिकारी हुँ, म दुधे झाँक्री हुँ, म काटमार गर्दिनँ।
राम्रो हुन्छ भने के भयो त?
5 वर्ष भयो, एक
जान सक्छु त।
भएको छैन एकपल्ट पनि। के भएको कसो भएको हेर्दैन।
तपाईँको श्रीमानको के अरे दीपक विष्ट नै के हो?
अँ
तपाईँको श्रीमानको लागु लगन केही छैन, क्षेत्रपाल दोष छ, ग्रह अशान्ति गर्नुपर्छ, अरू केही लागु लगन केही पनि छैन,
ए
अनि
केही देखिएन यहाँ।
बस्नु न।
कुनै बिमारी भइराख्नुहुन्छ र?
अँ हुनुहुन्न बिमारी त म अची हुन्छु बिमारी त धेरै जस्तो।
श्रीमान बिमारी हुनुहुन्न, लागु लगनको कुनै पनि दोष छैन उहाँलाई, तर उहाँलाई ग्रह अलि निज घरमा छन्, उहाँलाई क्षेत्रपालको दोष छ।
हुनुहुन्न साह्रै बिमारी।
उहाँको ग्रह स्वस्ति शान्ति गरिदिएपछि एउटा पूजापाठ लगाइदिनुहोस्।
क्षेत्रपाल भनेको नि ऊ अढाइया शनि बसेका छन्,
ल गर्नुहोस्
अढैया शनि बसेका छन्,
रिसाएको रिसाइ चाहिँ गर्नुहुन्छ, रिसाउन चाहिँ धेरै अबार पुरा रिसा।
रिसा त्यो अढैया शनि, त्यो रिसाउने झनक्क झनक्क रिसाउने, धेरै केही बोल्दा पनि झनक्क रिसाउने गर्दा त्यो अढैया शनि यहाँ शिरमा बसेका हुनाले शनिबार शनिबार पिपलको वृक्षमा गएर जल चढाउने गर्नुहोस्, एउटा दियो।
हो बुढाबुढीको मिलमिलापै हुँदैन
समझ रहे हो? समझ रहे हो आप?
त्यही त तपाईँलाई बिगारेको छ, उसलाई ग्रह दोष छ, अनि कहाँबाट मिलमिलाप हुन्छ त नि?
जतिखेर। त्यही भएर होला।
तपाईँलाई बिगारेको छ, बिगार्दा मान्छेले बिगारेको पनि तपाईँलाई चाहिँ रिस झनन्न झनन्न तपाईँलाई पनि रिस उठ्छ,
त्यो नाममा म
मलाई पनि रिस उठ्छ हो अपारै।
रिस अत्याधिक रिस उठ्छ। मान्छेले बिगारेपछि त्यो मरिमसानहरू त्यो नराम्रो चिज तपाईँको यहाँ शिरमा आएर बसेपछि, ज्यानमा आएर जीव ज्यानमा आएर बसेपछि त्यसले बिगार्ने मात्रै काम गर्छ, सपार्ने काम गर्दैनन्। देवी देवता हुन् भने राम्रो गराएर लिएर जान्छन्, कुनै दुःख बाधा केही गर्दैनन्। तपाईँले त्यो नराम्रो चिज आएर बसेको हुनाले चाहिँ त्यसरी चाहिँ तपाईँलाई बिगारेको, तपाईँलाई रगतमा बिगारेको छ, महिनावारी ठिक हुँदैन, जाए जन्म हुँदैनन्।
हुँदैन, गर्नुपर्छ राम्ररी।
राम्रोसँग गर्नुपर्छ।
के के चाहिन्छ
जाए जन्म छन् कि छैनन्?
अह भएका छैन, 5 वर्ष भयो।
भएको छैन। बिहे गरेको 5 वर्ष भयो, जाए जन्म छैनन्।
अह
छैन।
तपाईँको यहाँनिर चाहिँ पेट दुख्छ कि दुख्दैन महिनावारी हुँदाखेरि?
दुख्छ नि, ढाड पनि कटकट खान्छ।
तपाईँलाई त्यही खुनमा बिगारेको छ, परेवाको खुन त्यसरी फुकेर खानुपर्छ। यहीँ गुरु हुनुहुन्छ, यहीँ गुरुले ठिक गरिदिनुहुन्छ तपाईँलाई।
ल गर्नुहोस् ल।
यदि मैले झुट बोलेको भए यहाँ गुरु हुनुहुन्छ, यदि मैले झुट बोलेको भए सत्य होला होइन कि हो भन्नु पर्यो, ए होइन भन्नु पर्यो, कि पानीको पानी कि दुधको दुध गर्नु पर्यो,
होला। हो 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 हो
भनेको मान्दैन नि।
हो
मैले के भनेको
भनेको मान्न पर्यो। कि पछिसम्म तपाईँलाई 10-12 के जाए जन्म
मान।
दिनैभर हुँदैन।
जिन्दगीभर हुँदैनन्। तपाईँले विश्वास गर्नुपर्छ तान्त्रिकको पनि। पहिला डक्टरको रिपोर्ट लिएर आउनुहोस्, डक्टरको रिपोर्टबाट चाहिँ के देखाउँछ, डक्टरको रिपोर्ट क्लियर छ भने बल्ल झारफुक गर्नुहोस्।
के भन्छ
तपाईँलाई बिगारेको छ
ल
होइन, डक्टरको रिपोर्ट ठिकै छ।
कि पहिला डक्टरको ठिक छ,
अस्ति गएर आएको, गटी गएर आएको, एक्सरे गरे, खुन टेस्ट।
डक्टरको ठिक छ, अब चाहिँ लामा झाँक्री गर्नुहोस् तपाईँले।
त्यहाँ
यहाँ मैले जे हेरेँ, मैले जे आउँछ त्यही भन्ने हो, मैले त्यो बनाइ क्यारै गरेर मैले भन्ने होइन। म त्यो बनाइ कुरा बनाएर बोल्ने पनि म जान्दैन, कुरा सत्य जे छ अगाडि हृदय खोलेर भन्ने हो।
हो हो
मैले मान्छेको अनुहार हेरेर भनिदिन्छु, तपाईँको आँखा पनि कालो कालो, घेरा वरिपरि कालो कालो छ।
हो पुरा दुब्लाएर नि
यहाँ त्यहाँ ठ्याक्क राख,
बिगारेर ठाडै सुकेको छु अनि।
Rapata sapyong sia mipyong yemang samang ma Allah samen ho yo hima hima sang ma Baradewa sapyong pirali bada chedo kori mang samang ma dewa keba koi khasya bikri anu gari ko sari ya dewa dewa bi sero Rutu menang mangsa imang sangma sewa sangma yo e koi ta pa ta sapyo bipyo masa ध्वजा ल्यायो, ध्वजाहरू त्यो मूर्तिमा लगेर न ध्वजा पनि लगाएको रहेछ।
ए ध्वजा
लाउँदै गएर म जाँदैछु।
सोल्टा हजुर।
उतो मूर्तिमा सबै ए
कथा समातिनु।
सागो सेवा सागो हे हे सागो होइन, बस्नु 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 सक्छ बस्नु होइन, सक्नुपर्छ।
तपाईँले पक्राउनु
ए सागोरिया बारा युमाङमा माकिङ सालासा यो सुन्यो फुन्यो कोइयो उता पल्टा सप्यो बेप्यो अनि यो बारा यो हिमाली सप्यो बिराली सिर्यो। अलिकति अगाडि खुट्टा सारेर बसेको सक्छ बस्नु हो त्यो। हे माङमाला तामाङमा ए उता ए सरे पल्टा डले कुने जड्यो हृदय पोखरीमा हे
मात्र 3500। ल हेर्नु त, मात्र 3500। कलर पनि सुगा कलर। हजुरहरूलाई लिन मन छ भने मात्र कल गर्नु, हजुरहरूको घर घरमा डेलिभरी गर्ने काम हाम्रो है त। दर्शन।
ए दिदी, डेलिभरी गर्न चाहिँ हिँड्दै आउने हो न त्यस्तरी नै गुल्टीदै आउने हो?